हेलो, सबैजनालाई नमस्कार, जय मसीह। हजुरको बिचमा एउटा गीत, एउटा भजन लिएर आइरहेको छु, आफैले लेखेको। त्योभन्दा अगाडि हजुरको बिचमा केही कुरा भन्न चाहन्छु, राख्न चाहन्छु। जब मान्छेले पाप गर्छ, गल्ती गर्छ, र हामीहरू गल्छौँ, कतिपल्ट मानिसहरू गरिरहेका हुन्छन् गल्ती, अनि ऊ मानिसदेखि र ईश्वर सृष्टिकर्ता परमेश्वरदेखि टाढा भाग्दै गइरहेको अवस्था हुन्छ। किन कहिलेकाहीँ त्यो पापलाई लुकाउन, गरेको गल्तीहरूलाई लुकाउन ऊ टाढा भाग्दै भाग्दै गइरहेको अवस्थामा परमेश्वरले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, त तिमी फर्केर आऊ, तिमी फर्केर आऊ, म तिमीलाई सम्हाल्छु, म क्षमा दिनेछु, म स्वर्गमा लिएर मेरो साथमै यस पृथ्वीको यात्रा पश्चातमा तिमीलाई मेरो साथमा राख्नेछु, स्वर्ग राज्यमा तिमी हुनेछौ भनेर उहाँले बोलाउँदै गर्नुभएको अवस्थालाई गायो मैले एउटा गीत कोरेको छु। अनि हामी कतिपल्ट गल्ती गर्दा, पापहरू गर्दा हामी टाढा हुन पुग्छौँ अनि हाम्रा गल्तीहरूलाई ढाँट्न पुग्छौँ अनि यसलाई एकदमै लुकाउने प्रयास मानिसहरूले गरिरहेको हुन्छ। त्यही भएर यो भजन एउटा गीतले भन्छ, तिमी आउन भने फर्केर आउन। प्रभु येशूले भन्नुहुन्छ, आउन आउन, तिमी आऊ, मकहाँमा आऊ भन्ने यस्तै यस्तै भाव बोकेको यो एउटा भजन, एउटा गीत म गाउन गइरहेछु। आउन आउन येशूले तिमीलाई बोलाउदैछन्। आउन आउन येशूले तिमीलाई बोलाउदैछन्। ओ हो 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 हो। जति नै टाढा गए पनि, जति नै पापै गरे पनि, जति नै टाढा गए पनि, जति नै पाप गरे पनि, येशूले तिमीलाई बोलाउँदैछन्, येशूले तिमीलाई बोलाउँदैछन्। आउन आउन येशूले तिमीलाई बोलाउँदैछन्। आउन आउन येशूले तिमीलाई बोलाउँदैछन्। मुक्ति र शान्ति आत्मामा विश्राम येशूले तिमीलाई दिनेछन्। मुक्ति र शान्ति आत्मामा विश्राम येशूले तिमीलाई दिनेछन्। पाप क्षमा दिई सदाभर स्वर्गमा राख्नेछन्। पाप क्षमा दिई स्वर्गमा राख्नेछन्।
धन्यवाद प्रभुलाई। Thank you Lord. परमेश्वरलाई महिमा होस्। Thank you so much.